यसले 1 लाख माग्यो, साले ठग चोर, 1 लाख मेरो गु तलाई।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ मोडर्न टिभी र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नेपालमा घटेका घटनाहरूको जानकारी, नयाँ नयाँ म्युजिक भिडियो, कमेडी भिडियो, चेतनामूलक वृत्तचित्र, नेपाली फिल्महरू सम्पूर्ण एउटै च्यानलमा हेर्न र मनोरञ्जन लिनको लागि हाम्रो मोडर्न टिभी सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईँलाई मोडर्न टिभीमा। फेरि पनि एकचोटि फेरि पनि हामी यहाँ बन झाक्री तान्त्रिककोमा आएका छौँ, किनकि जुन उहाँको भिडियोमा कमेन्टहरू राम्रा पनि आएका छन्, नराम्रा पनि आएका छन्, त्यो विषयमा पनि म केही कुरा गर्छु, किनकि जुन कमेन्टको आधारमा उहाँको गल्ती छ रहेछ या छैन रहेछ, म उहाँसँग केही प्रश्नहरू पनि गर्ने छु। किनकि धामी झाँक्रीको जुन कमेन्टहरू राम्रा नराम्रा आएपछि मलाई धामी झाँक्रीलाई चाहिँ एकदम जिस्काइरहन मन लाग्छ, कुटकुटाइरहन मन लाग्छ के दर्शकवृन्दहरू। त्यस कारणले यो सत्य तथ्य त तपाईँहरूको माझमा ल्याउनै पर्यो। अहिले उहाँ ध्यानमा हुनुहुँदो रहेछ, तुरुन्तै हामी उहाँको ध्यान भङ्ग गराउन चाहन्नौँ दर्शकवृन्दहरू। उहाँ ध्यानमा हुनुहुँदो रहेछ, केही क्षणपछि हामी सत्य तथ्य तपाईँहरूको माझमा ल्याउने कोसिस गर्नेछौँ। झाँक्री सर नमस्कार।
नमस्कार हजुर।
हामी आज फेरि पनि तपाईँको यहाँ हजुरलाई केही प्रश्नहरू गरौँ भनेर हामी आएका थियौँ। हजुर ध्यानमा हुनुहुँदो रहेछ र हजुरको ध्यान पनि भङ्ग पार्न चाहेनौँ हामीले। कि हामी आएर न हजुरको ध्यान भङ्ग भएको त होइन?
छैन हजुर, छैन।
हजुरले ध्यानमा बसिरहनु भएको थियो?
म चाहिँ यहाँ मेरो केन्द्रमा चाहिँ बिहान जहिले पनि म चाहिँ यो सांसेरक्याम रबजब होइन, कुनै पनि बिरामीहरूलाई, कुनै पनि यो देशको पशु प्राणी जीव जन्तुहरूलाई नराम्रो नहोस् भनेर म चाहिँ जपेर चाहिँ जहिले पनि बिहान यो केन्द्रमा आइसकेपछि सांसेरक्याम चाहिँ गर्छ म।
हजुर, तपाईँलाई हामी आज केही प्रश्नहरू गर्नेछौँ जुन हाम्रो दर्शकवृन्दहरूले जुन सोचेका कुरा, जुन हेरेका जुन कमेन्टहरू छन्, हजुरको जुन भिडियो अस्ति पनि मोडर्न टिभीमा हामीले दर्शकको सामु पुर्याएका थियौँ र त्यसमा केही कमेन्टहरू राम्रा छन् र केही कमेन्टहरू नराम्रा पनि छन् र आशंका हामीलाई लागेको कुरा, शङ्का लागेको कुरा जुन हजुरबाटै गल्ती भएर हो कि न हजुरलाई नराम्रो सोच्ने हो कि, र हजुर यदि राम्रो हुनुहुन्छ भनेदेखि जुन त्यो कमेन्टहरूले गर्दाखेरि अलिकति नराम्रो, अब राम्रो मान्छेलाई पनि हुन त नेपालमा अब नराम्रो बनाउने प्रविधि त छँदैछन् होइन, किनकि अब नराम्रा मान्छेलाई राम्रो बनाउँछन्, राम्रा मान्छेलाई नराम्रो बनाउँछन्। किनकि अब दर्शकले जुन गर्नुभएको छ कमेन्टहरू त्यसकै विषयमा हामी तपाईँसँग केही कुरा गर्नेछौँ। सर्वप्रथम त म हजुरलाई नै पहिलो कुरा म सोध्न चाहन्छु हजुरकै विषयमा चाहिँ, अहिले सन्चै हुनुहुन्छ आजभोलि?
सन्चै छु। हजुरको के टिभी भन्नुभयो?
हाम्रो मोडर्न टिभी।
हजुरहरूको मोडर्न टिभी दर्शकहरूलाई जस्तै भनौँ न, उहाँदेखि धेरै टाढाबाट तपाईँहरू मोडर्न टिभी चाहिँ अब च्यानलहरू चाहिँ आउनुभयो। सर्वप्रथम त तपाईँहरूलाई पनि म धेरै धन्यवाद गर्न चाहन्छु।
हजुर झाँक्री सर, म हजुरलाई अब पहिलो प्रश्न राख्न चाहन्छु, जुन अब पछिल्लो भिडियोमा जुन एउटा हाम्रो नाम त मलाई राम्रोसँग थाहा भएन, एकजना बहिनी हुनुहुन्थ्यो जुन उहाँको जिउमा भूतप्रेत जस्तो जुन अब कामेर उहाँ ढलिरहनु भएको थियो, हजुरले फुकिरहनु भएको थियो, त्यो दिन हामीले तपाईँसँग के प्रश्न गरेनौँ र आज प्रश्न गर्नेछौँ। उहाँको जिउमा चाहिँ देउता थियो अथवा भूतप्रेत थियो अथवा केही बोक्सीहरूले दुःख दिएको थियो, यसको विषयमा केही जानकारी दिनुहोस्।
अब यस्तो त्यो बहिनीको विषयमा चाहिँ कस्तो भने अब कुनै पनि मान्छेलाई आक्षेप लगाएर हुँदैन, यो 21औँ शताब्दी हो। अब खास गरी मैले यहाँ हेर्दाखेरि चाहिँ उहाँलाई अलिकति प्रेत आत्मा, जस्तै मरेको मान्छेको, अब हाम्रो तामाङ भाषाबाट सिन्डे पनि भन्छ, सान्डे पनि भन्छ होइन, मरेको आत्माहरू चाहिँ उहाँको शरीरमा चढेको रहेछ, प्रेत आत्माहरू भन्छ त्यसलाई, भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा भन्छ, त्यो चढिराखेको रहेछ। अनि त्यो चढेको कारणले चाहिँ अनि मैले चाहिँ भनौँ न उहाँलाई फुक्ने अवस्थामा चाहिँ हजुरहरू आइराख्नु भएको थियो त्यो बेलामा।
हजुर, त्यो दिन हामीले तपाईँलाई कुनै पनि प्रश्न गरेनौँ र केही कुरा हामी खिचेर त्यसपछि हामी यहाँबाट गइहाल्यौँ। हजुरलाई त्यो दिन कस्तो लाग्यो जुन हामी फर्केर गयौँ? केही कुरा अब सोध्नु पनि थियो कि अथवा हामी फर्केर गएर हजुरलाई केही नराम्रो पो लाग्यो?
होइन, नराम्रो त लागेन। मैले अब खोइ अब मिडिया साथी हो कि को हो, अब एकचोटि झलक झुलुक त देख्नु भएको थियो, देखेको थियो होइन। अनि किन उहाँहरूले मलाई पहिले पहिले त अब सोधिरहन्थ्यो, कुनै पनि मिडियाहरूले मेरो अनुमति लिनुहुन्थ्यो, उहाँहरूले खिच्नुभयो, खिचिसकेपछि उहाँहरू जानुभयो किन होला भनेर चाहिँ मेरो मनमा चाहिँ अलिकति खुल्दुली चाहिँ लागिरहेको थियो।
हजुर हजुर, त्यसको लागि क्षमा चाहन्छु, हामीले त्यो दिन केही कुरा सोधेनौँ र त्यही विषयलाई लिएर र पहिलाको जुन तपाईँ मध्याह्न 12 बजे, रातको 12 बजे चाहिँ तपाईँ अब मसान घाटमा हुनुहुन्थ्यो, त्यो प्रश्न पनि हामीले पछिल्लो भिडियोमा केही कोट्याएका थियौँ। त्यो भिडियोको कमेन्ट र पछिल्लो भिडियोको जुन मरेको जुन आत्मा, प्रेत आत्मा त्यो बहिनीको जिउमा रहेछ भनेर भर्खरै भन्नुभयो र त्यसमा आएका कुनै कमेन्टहरूको विषयमा कुरा गर्नेछौँ। त्यसमा अब नराम्रा कमेन्ट पनि आइरहेका छन्, राम्रा कमेन्ट पनि आइरहेका छन्। त्यो राम्रा आउने कमेन्ट र नराम्रा आउने कमेन्टलाई तपाईँ कुन तरिकाले लिनुहुन्छ र बुझ्नुहुन्छ?
तपाईँहरूको यो मोरन टिभीलाई म धेरै धन्यवाद गर्न चाहन्छु। ठिक छ, उहाँहरू दर्शकहरूले, मेरो भक्तजन, मेरो भक्त प्रेमीहरूले, भक्तजनहरूले त्यो भिडियो हेर्नु भएको रहेछ। ठिकै छ। अब नराम्रो कमेन्ट गर्नुलाई पनि म के भन्नु चाहन्छु भने यति म कहाँ आउने बिरामीहरू दुःख पीडा नभइकन आउनुहुन्न। जस्तै दुःख परेर पीडा परेर उहाँहरू हस्पिटलमा धाउँदा धाउँदै पनि, हस्पिटलमा जाँदा जाँदाखेरि पनि निको नभएर कसै कुनै माता पिता धामी झाँक्री कहाँ जाँदाखेरि पनि बिसेक नभएर बिसेक हुन्छ कि भनेर उहाँहरू आउनुहुन्छ होइन। अनि त्यही भएर म चाहिँ के भन्छु भने यति राम्रो कमेन्ट त्यो भिडियो हेर्नुभएको दर्शक प्रेमीहरूलाई म के भन्नु चाहन्छु भने यति अब राम्रो कमेन्ट गरेको व्यक्तिलाई पनि म एकदम धेरै नै धेरै धन्यवाद गर्न चाहन्छु। यति उहाँहरूले कुनै पनि अब उहाँहरूले अब नराम्रो कमेन्ट गरेको छ भए पनि मलाई कुनै चित्त दुखाइ छैन। उहाँहरूको अब जति मनसाइमा जति दिमागमा जे आयो उहाँहरूले त्यही लेख्ने हो, त्यही बोल्ने हो होइन। त्यही भएर उहाँहरूलाई पनि म धेरै धेरै मुरी मुरी धन्यवाद गर्न चाहन्छु।
झाँक्री सरलाई म जुन प्रश्न आज मेरो मनभित्रबाट म गर्दिनँ, जुन यहाँनिर कमेन्टहरू आइरहेका छन् त्यही कमेन्टको प्रश्नहरू म हजुरलाई राख्दैछु। राजन छेत्रीजी हुनुहुन्छ, उहाँले भन्नुभएको छ कि मलाई त धामी झाँक्रीप्रति धेरै विश्वास लाग्छ, कुन ठाउँ हो र सर भनेर भन्नुभएको छ। उहाँलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
उहाँले यो मोरन टिभी च्यानल हेर्नु भइराखेको हुँदा हेरिराख्नु भएको रहेछ होइन। उहाँलाई चाहिँ म हृदयदेखि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
अनि जुन उहाँले भन्नुभएको छ विश्वास धेरै लाग्छ, कुन ठाउँमा हो सर भनेर भन्नुभएको छ।
उहाँको लागि यति उहाँ विश्वास मानेर मेरो केन्द्रमा आउनुभयो भने, मेरो केन्द्र हो यो बौद्ध जोरपाटी ओह्रालो एभरेस्ट ब्याङ्कको अपोजिट साइड। अनि त्यसपछि उहाँको लागि मेरो नम्बर छ 9841450790, 9841450790मा उहाँले मलाई सम्पर्क गर्नु सक्नुहुनेछ।
अनि अर्को कमेन्ट छ, धन लिम्बू हुनुहुन्छ, उहाँले शक्तिशाली हुन् भनेर भन्नुभएको छ तपाईँलाई। तपाईँ कतिको शक्तिशाली हुनुहुन्छ त?
अब यस्तो उहाँलाई म सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। शक्तिशाली भनेको त आफ्नो ठाउँमा यति उहाँ दुःख पीडा परेर आशय भएर चाहिँ आउनुभयो भने त्यतिखेर शक्तिशाली के रहेछ, म कस्तो चाहिँ खालको झाँक्री रहेछ भनेर उहाँलाई म त्यतिखेरै म भन्ने या अथवा उहाँलाई देखाउनु पर्ने भए म देखाइदिनु चाहिँ म चाहन्छु।
झाँक्री सर, अर्को प्रश्न छ, तेन्जिन कुमारजी हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, आफ्नो संस्कार जोगाउनु नै नेपालीको मूल कर्तव्य हो, गुरुलाई नमस्कार छ भन्नुभएको छ।
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हो, अहिले यो 21औँ शताब्दीमा पनि आफ्नो धर्म संस्कृतिलाई छोडेर विभिन्न किसिमको धर्ममा गइराखेको हुन्छ। तर हामी एउटा सांस्कृतिक संस्कार पनि जोगाउनेतिर पनि छौँ र यति हस्पिटल जाँदा जाँदैखेरि पनि अब एकदम दुःख असह्य एकदम पीडा भएर आउनुभएको बिरामीहरूलाई चाहिँ हामी उपचार गर्नु पनि चाहन्छु। उहाँलाई म धेरै धेरै धन्यवाद भन्नु चाहन्छु।
अनि अर्को हुनुहुन्छ कमेन्टमा जोनसोन लिम्बूजी हुनुहुन्छ, उहाँले बेस्ट अफ लक भन्नुभएको छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अर्को एउटा अलिकति फन्नी फन्नी टाइपको कमेन्ट लेख्नुभएको छ उहाँले, समवन लाइक you भनेर चाहिँ उहाँको नाम रहेको छ, त्यस्तै लाग्यो, मैले त राम्रोसँग नाम पनि बुझिनँ। ल ल ठिक छ है लाखे, अब रोग लागे पो हस्पिटल, टुना मुना भूत हावाले भेट्दा धामी झाँक्रीलाई नै फुकाउने हो, मान्छु म भन्नुभएको छ।
उहाँलाई म धेरै धेरै हृदयबाट धन्यवाद गर्नु चाहन्छु। ठिकै छ, हो, उहाँले भन्नुभएको कुरालाई पनि म सही मान्छु। अब हो, यस्तै अल्सर क्यान्सर भएको छ, हड्डी खिएको छ, नसा च्यापेको छ, अब जस्तै भनौँ न अब बेलटिम्बुरहरू भइरहेको छ, हरेक किसिमको रोगहरू लागेको छ भने हस्पिटल जानुपर्छ। भूत आत्मा प्रेत आत्मा दिन दशा ग्रहहरू अब बिग्रेको छ भने हामी कहाँ आएर चाहिँ अब भनौँ न शान्ति गर्दा चाहिँ अलिकति राम्रो हुन्छ। उहाँलाई म धेरै धन्यवाद गर्नु चाहन्छु।
अनि जुन हजुरको यो हर्क तामाङज्यूले कमेन्ट गर्नुभएको छ, यस्तो मसान घाटमा बसेर यस्तो गर्नु विश्वास नै हो भन्नुभएको छ।
हजुर, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यति मसान घाटमा गएर बस्नु अब जस्तै उहाँलाई विश्वास लागेको छ कि छैन त्यो आफ्नो ठाउँमा छ। ठिकै छ, हामीले पनि अब दुःख कुनै पनि दुःख पीडा भएर आएको बिरामीहरूलाई चाहिँ हामीले कुनै बेलामा देउताको थानमा लगेर, कुनै मसान घाटमा गएर, कुनै अब बरपिपलको उसमा गएर चाहिँ छहारीमा गएर, कुनै अब खोलाको छेउमा गएर चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ। त्यही कारणले चाहिँ हामीले पूजा गरेको हो। हजुर,
अर्को एउटा फेरि एकदमै फन्नी कमेन्ट उहाँले गर्नुभएको छ, डाबुर पोल्स्का, खोइ के हो उहाँको यो नाम अलिकति मैले बुझेन, मोटे त हुँदै रहेछ भनेर भन्नुभएको छ, उहाँलाई के भन्नु?
उहाँलाई पनि म धन्यवाद गर्न चाहन्छु। अब ठिकै छ, उहाँले अब के हिसाबले भन्नुभएको होला, अब उहाँ नै जान्दछ।
मलाई जहाँसम्म लाग्छ हजुर मोटे नै हुनुहुन्छ, त्यही भएर मोटे भन्नुभएको हो।
हजुर, होला सायद उहाँले।
झाँक्री सर, अर्को एकजना हुनुहुन्छ तिमा गुरुङ, सर कुन ठाउँमा हो मलाई पनि जानकारी दिनु न भन्नुभएको छ उहाँले।
ठिकै छ, उहाँलाई यति अब उहाँ केही दुःख पीडा आशय पर्नु भएको छ भने म यहाँ जोरपाटी ओह्रालो एभरेस्ट ब्याङ्कको अपोजिट साइडमा उहाँ आउनु भए हुन्छ। हजुर,
जुन हजुरलाई अब अर्को मन गुरुङले जुन कमेन्ट गर्नुभएको छ, जिउँदै मान्छेको लागि ढ्याङ्ग्रो बजाउने हो त? यहाँनिर हुनुहुन्छ बुद्ध लिम्बूजी, उहाँले गुड जब भन्नुभएको छ हजुर।
उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यो मेरो एउटा जब नभएर एउटा गरिब दुखी जस्तै पीडा भएर आएको मान्छेलाई चाहिँ म उपचार गर्ने मेरो केन्द्र हो।
अर्को हुनुहुन्छ हाम्रो प्रतिमेश महत, उहाँको नाम रहेको छ, उहाँले चाहिँ भन्नुभएको छ कि के नाटक हो यो फेरि यस्तो?
साइको भनेर भन्नुभएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिनु चाहन्छु। उहाँले अब उहाँलाई यस्तो दुःख पीडा परेको छैन होला, कुनै दिन उहाँ पनि यसरी चाहिँ दुःख पीडामा परेको छ भने म जस्तै धामी झाँक्री कहाँ माता कहाँ उहाँ पनि धाउँथ्यो होला। यति उहाँलाई त्यो यो दुःख नपरेको भएर चाहिँ उहाँले यो दुःखमा चाहिँ एउटा नपरेको कारणले चाहिँ उहाँलाई साइको भन्नुभएको रहेछ। तर उहाँको दिमागमा जति सोच्नु भएको छ उहाँले त्यति बोल्नु भएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु।
झाँक्री सर, एउटा एकदमै नराम्रो छ कमेन्ट यो मिरा रिमाल हुनुहुन्छ उहाँको नाम चाहिँ, मिरा रिमालज्यूले चाहिँ जुन कमेन्ट गर्नुभएको छ हजुरलाई, यसले 1 लाख माग्यो साले ठग चोर, 1 लाख मेरो गु तलाई, यस्तो नराम्रो शब्द लेख्नु भएको छ उहाँले। उहाँलाई तपाईँ के भन्नुहुन्छ?
उहाँलाई म धेरै धेरै हृदयदेखि म आभारी छु। ठिक छ, उहाँलाई उहाँ अब दुःख परेर पीडा परेर आउनु भएको होला। यति उहाँलाई मैले जस्तै भनौँ न गल्ती गरेको छ भने म एकदमै उहाँलाई सरी हृदयदेखि नै क्षमा माग्छु। यति मैले गल्ती नै गरेको छैन, यति मैले उहाँको पैसा खाएकै छैन भने उहाँले जस्तै हस्पिटलमा गएर चाहिँ करोडौँ खर्च गर्दाखेरि पनि उहाँलाई निको नहुने अवस्था पनि हुनसक्छ होइन। यति ठिक छ, उहाँले यति मलाई उहाँले त्यस्तो भन्नुभएकोमा म पनि अलिकति सचेत हुनु आवश्यकता छ। मैले पनि अब भनौँ न दुखी गरिबहरूलाई आशयहरूलाई ठग्नु मिल्दैन, नराम्रो गर्नु मिल्दैन। होला उहाँको व्यथा हेरेर व्यथा अनुसार मैले बोलेको होला होइन, त्यसमा म धेरै क्षमा प्रार्थी छु उहाँसँग चाहिँ हृदयदेखि। यति उहाँलाई त्यस्तो नराम्रो लागेको छ भने यति उहाँलाई म के भन्नु चाहन्छु भने ठिक छ, तपाईँलाई दुःख पीडा परेको छ भने आउनुहोस् होइन, रिक्वेस्ट राख्नुहोस्, म त्यो आन्सरको गरिदिउँला। होइन भने तपाईँले यसरी चाहिँ भनौँ न मिडिया मार्फत नराम्रो कमेन्ट नगरिदिनु होला भनेर चाहिँ उहाँ यति मैले यति गल्ती गरेको छ भने म हृदयदेखि उहाँलाई सरी माग्न चाहन्छु। धन्यवाद।
हजुर, हामी पनि के भन्न चाहन्छौँ यहाँनिर, मिरा रिमालज्यू जुन उहाँले जुन हजुरलाई ठगेको छ भनेदेखि, त्यस्तै अब गरेको छ भनेदेखि तपाईँलाई उहाँप्रति एकदमै रिस उठेको छ भनेदेखि मिरा रिमालज्यू हजुरले यसरी कमेन्ट गर्नुभन्दा पनि जुन उहाँले आफ्नो नम्बर पनि दिइरहनु भएको छ त्यो नम्बरमा तपाईँले सम्पर्क राखेर उहाँलाई सचेत गराउनु र के भन्न सक्नुहुनेछ। त्यस कारणले यति भन्दै उहाँ हाम्रो झाँक्री सरतिरै म कुरा मोड्न चाहन्छु। झाँक्री सर, जुन हजुरले राम्रा कमेन्टहरू सुन्नुभयो, नराम्रा कमेन्ट पनि सुन्नुभयो, हजुरलाई अहिले कस्तो महसुस भइरहेछ?
अब यस्तो हो सर, अब यो देशमा एकदम ठुलो ठुलो नेतादेखि लिएर हाम्रो नेपालको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर ठुलो ठुलो राजनेतादेखि लिएर उहाँहरूलाई त नराम्रो कमेन्ट गर्छ भने मलाई कमेन्ट गर्नु कुनै आपत्ति छैन। म कुनै त्यसमा दुखी हुनुपर्ने अवस्था छैन। उहाँहरूको कन्सेप्टमा उहाँहरूको दिमागमा जस्तो आउँछ त्यस्तै लेख्नुहुने हो उहाँहरूले। म त्यसमा कुनै पनि दुखी छैन। म एकदम अझ उहाँहरूले यो मोडर्न टिभी च्यानललाई हेरेर चाहिँ यो कमेन्ट लेखिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिनु चाहन्छु।
जाँदा जाँदै मोडर्न टिभी हेरेर बस्नुभएका हाम्रो दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो मोडर्न टिभी च्यानल हेरिराख्नुभएका दर्शक प्रेमीहरूलाई म के भन्नु चाहन्छु भन्दा पनि जस्तै यो मोडर्न टिभी भनौँ न ग्रुपहरूलाई, जस्तै टिमलाई म के भन्नु चाहन्छु भने यो आउँदो मङ्गलबार हामीले त्यही बिरामीलाई यही केन्द्रमा उपचार दिउँसो हुन्छ। अनि त्यसपछि हामी उत्तरबहिनी गोकर्णेश्वर उत्तरबहिनी मन्दिरमा चाहिँ हामी राति 12 बजे त्यही बिरामीलाई चाहिँ हामीले त्यही बिरामीलाई चाहिँ उपचार गर्नु परेको भएको हुनाले त्यहाँ चाहिँ हामीले उपचार प्रत्यक्ष रूपमा गराउँछु र तपाईँहरूको मोडर्न टिभी ग्रुपलाई जस्तै भनौँ न अब टिमलाई चाहिँ म निमन्त्रणा गर्न चाहन्छु। त्यहाँ प्रत्यक्ष रूपमा दर्शक मेरा भक्तजन प्रेमीहरू माझ, दर्शक प्रेमीहरू माझ चाहिँ त्यहाँको चाहिँ मैले बिरामीलाई उपचार गरेको चाहिँ भिडियो खिचेर चाहिँ लगिदिनु होला भन्नु चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद जुन हजुरले मङ्गलबारको दिन हामीलाई निमन्त्रणा गर्नुभयो र हजुरले जुन त्यहाँनिर गरिब दुखीहरूको जुन बिमारीहरूको जुन उपचार गर्नुहुन्छ त्यो भिडियो हामी प्रत्यक्ष रूपमा हामी खिचेर जुन दर्शकको सामु हामी पुर्याउनेछौँ। आजको लागि हामी तपाईँबाट छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। अनि यति मेरो यो मोडर्न टिभी च्यानल हेरिराख्नुभएका दर्शक प्रेमीहरूलाई म के भन्न चाहन्छु भने यति कुनै पनि दुःख पीडा मार्का भएर बसिराख्नुभएका यति यो च्यानलहरू यो भिडियो हेरिराख्नुभएको भक्तजनहरूलाई म के भन्न चाहन्छु भने म अहिले हाल जोरपाटी ओह्रालो एभरेस्ट ब्याङ्कको अपोजिट साइडमा बसिराखेको छु। मेरो सम्पर्क नम्बर यति उहाँहरूलाई चाहनुहुन्छ भने 9841450790, 9841450790 र 9818096872मा सम्पर्क गर्नुहोला भनेर चाहिँ म भन्न चाहन्छु। हजुरहरूको यो मोडर्न टिभीलाई धेरै धेरै धन्यवाद।